साथीहरू नमस्कार है। मैले आज तपाईहरुलाई ठुलो रहस्य ल्याएको छु। यो तपाईहरुलाई मनपर्छ कि पर्दैन, सुन्नुहुन्छ कि सुन्नुहुन्न। हाम्रो शरीरमा चक्र छन्। धेरैलाई के थाहा छ, तपाईहरु इन्टरनेटमा हेर्नुभयो सबैलाई के थाहा छ भने हाम्रो शरीरमा भएका चक्रहरू जम्मा 7वटा भन्ने चक्र छन् भन्ने बुझ्नुहुन्छ है। मैले यो तपस्या गरेको कारणले यो पत्ता लगाएको हाम्रो शरीरमा 7वटा चक्र छैनन्, 14वटा चक्र छन्। 14वटा चक्र छन्। ती चक्रहरूले कसरी काम गर्छन्, हामीलाई किन रोग लाग्छ, रोग लाग्नको कारण के हो है, हामीलाई रोग लाउँछ भने तपाईँलाई थाहा छ नि होइन, किन रोग लाउँछ भने थाहा छैन है। त्यही भएर योलाई राम्रोसँग हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। तल र माथि लिङ्क हालिदिन्छु, प्रमाणसहित एक एक गरेर प्रमाणसहित पेश गरिदिन्छु। त्यो प्रमाणसहित पेश गरेर धर्म के हो यी सबै कुरा बुझ्नु, शरीरले कसरी काम गर्छ, किन यो के हो सृष्टि, सबै कुरा तपाईँले बुझ्न जरुरी छ है। यो भिडियोको अगाडिपट्टिको मैले यति टाइटल हालेँ, यति टाइटल बुझेँ किनभने यसलाई रिल बनाउनु छ मैले। अनि त्यसपछि यसको पछाडिपट्टि यसको उसमा हुन्छ, तलपट्टि क्लिक गरेर यसपछि बुझ्नु होला है। यसलाई अगाडिपट्टि कति भयो, यो थोरै भयो होइन, ठिकै छ ल, यसलाई कटफट गरेर हालौँला। एनिवे अब म भन्छु, हाम्रो शरीरमा 7वटा नभएर 14वटा चक्र छन् है। सुन्नुहोस्, यसको पछाडिपट्टि म तपाईँलाई फोटो पनि हालिदिन्छु है, फोटो पनि हालिदिन्छु। फोटोमा कुनै पनि व्यक्तिले हेर्नुहोस्, राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है, ज्ञान भनेको के हो। कुनै पनि व्यक्तिले है, मैले हाल्छु चक्र, तपाईँले जुन चक्रको तपाईँले इन्टरनेटमा तपाईँहरू कतिजीवी बुद्धिजीवी पनि हुनुहोला, आध्यात्मिक व्यक्ति नै हुनुहोला, कतिले सुन्नुभएको पनि होला, हाम्रो शरीरमा चक्र छन् भन्ने, चक्र छन् भन्ने थाहा छ तपाईँलाई। आजसम्म जति पृथ्वीमा भनेका छन् तिनीहरूले चक्र छन् भन्ने थाहा छ। त्यो चक्रमा फङ्सन कसो, फङ्सन भनेको नेपाल अङ्ग्रेजीमा फङ्सन भनेको क्रियाकलाप, एउटा प्राकृतिक प्रक्रिया, प्राकृतिक उद्देश्यका साथ गरिएको प्रक्रियालाई भन्छ फङ्सन है। अनि नेपालीमा त्यसलाई भन्छ फङ्सन भनेको कार्य है। तपाईँलाई त्यो पनि म प्रमाणित हालिदिन्छु, त्यहाँ हालिदिन्छु फङ्सनको नेपाली इङ्ग्लिस अर्थ के हो, नेपाली अर्थ के हो। अनि फरक फरक अर्थको शब्दको अर्थ फरक फरक हुन्छ के, शब्दको अर्थ हुन पर्ने एउटै हो, तर इङ्ग्लिसले बुझ्छ अर्कै, नेपालीले बुझ्छ अर्कै। अब कुन चाहिँ शब्दको अर्थ एक्ज्याक्टली हो तपाईँले छिचल्न पर्छ के। ज्ञान भनेको एउटाले भन्छ ज्ञान भनेको विजडम भन्छ एउटाले, अर्काले भन्छ नलेज भन्छ। अब नलेज भनेको के हो, छुट्टै अर्थ चलाउँछ हेर्नुहोस्। ज्ञान विजडम भनेको अर्थ आउँछ। यसरी अर्थका फरक फरक शब्द हुन्छ, तपाईँले छिचल्न पर्छ कि कुन चाहिँ ज्ञान हो, कुन चाहिँ होइन, कुन चाहिँ बुद्धि हो, कुन चाहिँ विवेक हो। त्यही भएर एनिवे तपाईँलाई जे थाहा छ नि अहिले पृथ्वीमा, तपाईँले इन्टरनेटमा कति बुद्धिजीवी भएर तपाईँ आध्यात्मिक लेभलको मान्छे हुनुहुन्छ होला, हाम्रो शरीरमा 7वटा चक्र छन् भन्ने मात्र थाहा छ त्यसलाई है। कुण्डलिनी भन्ने पनि सुन्नुभएको छ, त्यो कुण्डलिनी के हो भन्ने थाहा छैन कतिलाई। जसलाई थाहा छ त्यो कुण्डलिनी भन्ने यहाँ हिँड्छ एउटा भन्ने मात्र थाहा छ। कुण्डलिनी भनेको के हो, कुण्डलिनी जागरण भन्ने सुन्नुभएको होला कतिलाई, चाहे त्यो विकासानन्दै किन नहोस्, डाक्टर पढेको विकासानन्द सद्गुरु नै भए पनि तिनीहरूलाई पनि थाहा छैन यो कुरो है। मलाई थाहा छ क्या यो कुरो। अब मलाई म जान्ने भएँ भन्ने होइन के, उनीहरूले जानेको मैले नजानेको होला, तर मैले जे तपस्या गरेर पाएँ त्यो चाहिँ उनीहरूले जाने छैनन् है। कतिपय यो कुराहरू मैले तपस्या गरेर कति रहस्य हालेको छु, पृथ्वीको भित्रपट्टि उपदेवता छन् भनेर हालेको छु, त्यो पनि हजुरले पताउनु प्रमाणै सहित त्यहाँ हालिदिएको छु है। सहदेवता छन् त्यो पनि थाहा छैन, ड्याडीको ज्ञान भगवानको ज्ञानलाई तपाईँले बुझ्नुभएको छैन, कुनै वैज्ञानिकले पत्ता लगाउन सकेका छैन। सहदेवता छन्, पृथ्वी खोक्रो छ भने त्यो पनि थाहा छैन, विश्वयुद्ध पनि मिति हालेको छु, त्यो पनि तपाईँलाई हालेको छु ज्ञानबाट, त्यो पनि पत्ता लगाउनु। अब एनिवे है, पहिला अब यो भिडियोमा चक्र कसरी छन्, हाम्रो शरीरमा चक्र हुन्छन्। कुनै पनि मान्छेले त्यो चक्र ल्याएर त्यसै हाल्दैन। हेर्नुहोस्, चक्रको त्यो कल्पना छ नि, त्यो कल्पना गर्नै आफैमा गाह्रो छ। चक्रको जुन अब मैले भन्दै जाँदैछु त्यो प्रक्रिया, चक्रमा यस्तो 14वटा फङ्सन छन्, त्यो सुन्दैखेरि तपाईँलाई आश्चर्यचकित लाउँछ, यति न्यायपूर्ण लाउँछ, यति सुन्दर लाउँछ, यति राम्रो लाउँछ। म तपाईँलाई भन्छु के, हाम्रो जीवन हाम्रो शरीर यति सुन्दर छ, यति राम्रो छ, हाम्रो शरीर परिपूर्ण ब्रह्माण्ड हो भन्ने सुन्नुभएछ। परिपूर्ण ब्रह्माण्डको अर्थ तपाईँले बुझ्नु भएन है, कहिल्यै सुन्नुभएको पनि छैन होला सायद, त्यो पनि अब इन्टरनेटमा खोज्नु भयो भने थाहा हुन्छ। हाम्रो शरीर आफैमा तपाईँलाई लाउन्न, हामी ब्रह्माको सन्तान हौँ, ब्रह्मै हौँ, हामी सन्तान हौँ, भगवानको सन्तान हौँ, भगवानको सन्तान नै ब्रह्मा, अनि हामी सबै ब्रह्माको क्याटेगोरीमा पर्छौँ, ब्रह्मा विष्णु महेश्वर है। ब्रह्मा भनेको भगवानको पुत्र, हामी सबै पुत्र अन्तर्गत परियो, अनि भगवान विष्णु फादर अन्तर्गत पर्नुभयो, अनि महादेव भनेको भगवान विष्णुको होली स्वरूप है। अब बाइबलमा लेखेको नि होली स्पिरिट भनेको त्यही महादेव हुनुहुन्छ, मान्छेले मेलै पाएका छैनन् है। अनि कुरानमा लेखेको नि गड the Holi spirit भनेको छ, त्यो होली स्पिरिट भनेको महादेव हुनुहुन्छ, त्यो मेलै पाएका छैनन्। अनि गड the father भनेको भगवान विष्णु हुन्छ, त्यो पनि क्रिस्चियनले नि मेलो पाएका छैनन्, क्याथोलिकले नि मेलो पाएका छैनन्, अनि जुइसले नि मेलो पाएका छैनन्, उसले नि मेलो पाएका छैनन्। इङ्ग्लिसमा भन्छन् God the Holy Spirit, Holy Spirit, कुन चाहिँ हो, कुन चाहिँ होली स्पिरिट भनेको है। उनीहरूलाई के थाहा छ भने God the Father, God the Son, God the Holy Spirit भन्ने थाहा छ, तर त्यो ब्रह्मा विष्णु महेश्वरै हो भन्ने थाहा छैन क्या फेरि। त्यही भएर यो धर्मको बारेमा अपभ्रंश भएर हराएको। धर्म के हो, के हो धर्म भन्ने? धर्म भनेको टिको लाउने धर्म हो, प्रसादी खाने धर्म हो। धर्म भन्दाखेरि हामीले के सोचिन्छ दिमागले भनेको धर्म भन्दा बित्तिकै क्रिस्चियन, क्याथोलिक, बुद्ध, बुद्धिस्ट यिनीहरू धर्म, त्यस्तो होइन क्या धर्म भनेको। धर्म भनेको तपाईँ किन जन्मिनु भयो भन्ने उद्देश्यका साथ गरिएको छ, अनि त्यो उद्देश्य पूर्ति गर्नु नै धर्म हो, बुझ्नुभयो नि? हो। एनिवे अब त्यो धर्म फेरि अर्को भिडियोमा हालिन्छु मैले, त्यो बुझौँला। त्यही भएर कसैले पनि कुनै कल्पना गरेर त्यसै कल्पना गर्न सक्ने खालका छैनन् कि। कुनै एउटा मानिसले तपाईँले चक्रको फङ्सन म भन्छु, त्यो फङ्सन देख्नुभयो भने कुनै मान्छेले त्यो कल्पनै गर्न सक्दैन है, कल्पनै गर्न सक्दैन त्यो डिजाइनले। कल्पना मात्र गरेछ भने पनि यस्ता खालका कल्पना छन् जुन बढ्दै बढ्दै जाने हुनु पर्यो, तलपट्टि माथिपट्टि घट्दै, माथिपट्टि नि बढ्दै बढ्दै जाने, अनि तलपट्टि पनि बढ्दै बढ्दै जाने, अनि बिचमा चाहिँ ठ्याक्कको हुनु पर्यो। ल हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् है, दिमाग हल्लिन्छ, दिमाग हल्लिन्छ। समय निकालेर हेर्नुभयो यो भिडियो भने हेर्नुभयो, अगाडिको मैले लिङ्क हालेर एक घन्टाको एक आधी एक मिनटको काटेर त्यसैमा यो लिङ्क हालिदिन्छु तलपट्टि, अनि यो लिङ्कको तलपट्टि अर्को लिङ्क हालिदिन्छु, अर्को लिङ्क अर्को लिङ्क अर्दै। तपाईँले यदि मन परेछ, तपाईँको कुरो सही लाग्छ भने, यो मान्छेको कुरो ठिक रहेछ भन्ने लाग्छ भने हेर्दै हेर्दै खोज्दै जानु होला, होइन भने अब तपाईँ चाहिँ अब के मैले केही नै भन्दिनँ, अब यो आफै जान्नुहोस् है, तपाईँ को हुनुहुन्छ के हुनुहुन्छ सबै बुझ्दै बुझ्दै जानुहुन्छ आफै। एनिवे है, हाम्रो शरीरमा भएका चक्रहरू कस्ता कस्ता चक्रहरू छ। अब मसँग जुन फोटो छ त्यो अङ्ग्रेजीमा छ, त्यसलाई तपाईँहरू अब बुद्धिजीवी हुनुहुन्छ रहेछ भने इङ्ग्लिसमा हालेकोलाई सजिलो छ है। हातमा ऊ छ, अनि गुगलमा जाने, अनि गुगलमा गएपछि के गर्ने, फलानु फलानु फङ्सन हुन्छ होइन, फलानु फङ्सनलाई फलानु फङ्सन इन नेपाली भनेर हानेपछि त्यहीँ आइहाल्छ, सजिलो पनि त्यो पनि भनिदिएँ है। अब हाम्रो शरीरमा जुन चक्र छन्, तपाईँले हेरेको चक्रहरू इन्टरनेटमा हान्नुभयो जहाँसुकै हेर्नुहोस्, तपाईँले जुन इन्टरनेटमा जति हेर्नुहोस्, तपाईँ इङ्ग्लिसमा हेर्नुहोस् कि नेपालीमा हेर्नुहोस् कि हिन्दीमा हेर्नुहोस् है, भएको भनेको हिन्दीले हो, अरूले थाहा पनि छैन, इङ्ग्लिसमा भएको इङ्ग्लिसलाई पनि थाहा होला। चक्रहरूको हजारौँ भिडियो छन्, हजारौँ फोटा छन् गुगलमा, जता पनि फेला पार्न सक्नुहुन्छ युट्युबमा। तर कुन चाहिँ फङ्सन छ र कसरी भने हाम्रो शरीरमा 7वटा मुख्य माथिका चक्र छन् है, ती 7वटा मात्र यो संसारभरि अहिले प्रसिद्ध छन् के, तलपट्टि पनि छन्। अब हाम्रो शरीर परिपूर्ण ब्रह्माण्ड भने अघि नै परिपूर्ण ब्रह्माण्ड 3 लोक 14 भुवन हाम्रै शरीरमा छ के, 3 लोक हाम्रो शरीरमा परिपूर्ण ब्रह्माण्ड, हाम्रो शरीरमा जुन चक्र छ त्यसैको आधारमा हाम्रो भुवनहरू चलिरहेको हुन्छ। हाम्रो भुवनहरू जस्तो कि उदाहरणका लागि पृथ्वी होइन, पृथ्वीमा के हुन्छ, मूलाधारबाट सुरु हुन्छ। हामी पृथ्वी चक्र मूलाधार चक्र हो। अब मूलाधार चक्र पृथ्वी भयो, दिमाग हल्लिन्छ है, राम्रोसँग ध्यान दिएर सुन्नुपर्छ, पज गर्नुपर्छ, सोच्नुपर्छ, पज गर्नुपर्छ, सोच्नुपर्छ है। अनि बुझ्ने हो भने ज्ञानको खोजी गर्ने यसरी नै हो। ज्ञान भनेको इति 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 छिटल छिटल जाने हो ज्ञान भनेको। अब तपाईँले ए यो म ज्ञानी, मैले बाणी चुकेर अब आफै बुझ्नुहोस्। एनिवे अघि भनेको भन्छु, अब हाम्रो शरीर के भयो, पृथ्वी चक्रमा छ। पृथ्वी चक्र हुन्छ मूलाधारबाट। इन्टरनेटमा तपाईँले हेर्ने भने माथिको मात्र देखाउँछ, तलपट्टिको देखाउन्न है। मूलाधार चक्रमा भएको के हुन्छ भने त्यसलाई भन्छ फुड एन्ड स्लिप, खाने र सुत्ने फङ्सन हुन्छ। तपाईँले विचार गर्नुहोस् है ज्ञानले। अब हामी के गर्छौँ, हाम्रो जीवन कसरी चल्छ, खाने र सुत्ने छ नि, 8 घन्टा सुत्छौँ अनि खान्छौँ, अरू केही नै गर्दैनौँ। अब गर्नु त काम पनि गर्छौँ, रमाइलो गर्छौँ, त्यो त छ के, तर काम गर्छौँ, खान्छौँ, कोहीले सेक्स गर्छौँ, कोहीले भ्रष्टाचार पनि त गर्छौँ नि, अब कोहीले चोर्छौँ, अब चोर्छौँ भनेर लेख्ने इन्टरनेटमा, चोर्छौँ भनेर चक्रको फङ्सन बनाउने, चोर्छौँ भन्ने फङ्सन बनाउने कुरो त हुन्न, चोर्छौँ भन्ने फङ्सन बनाउने। हामी प्रायः जसो हाम्रो जीवन केमा आधारित छ, फुड एन्ड स्लिपमा आधारित छ। त्यो भएर पृथ्वी चक्रमा हाम्रो फुड एन्ड स्लिप, त्यसलाई भन्छ मूलाधार चक्र है, 1 नम्बरको। अब आयो 2 नम्बरको माथिपट्टि जाँदाखेरि अब स्वर्गको चक्र हुन्छ। स्वर्गको माथिपट्टि स्वर्ग भनेको 33 कोटी देवता जुन 1 लाख वर्षको छ है। त्यो ड्याडीको ज्ञान बुझ है, ड्याडीको करुणा बुझ, तिमीहरूले बुझ्दै बुझ्दै जाऊ, कति पूजनीय, कति सुन्दर मन, कति विचित्र, कति आश्चर्यजनक, कति न्यायपूर्ण, कति सुन्दर छ। त्यही भएर मैले बारम्बार तपाईँहरूलाई भनेको छु, हामीलाई रोग लाउने कारण चाहिँ यो पञ्चतत्व छिरलिएर हो रोग लाउने है। भगवान रामका बेला सबैले भगवानको भजन गर्थे, माया गर्थे होइन, भगवानको पूजा गर्थे, जय जयकार गर्थे, कसैलाई रोगै लाउँथेन है। किन कसरी भयो त त्यो भगवान रामका बेला अरूका बेला किन भन त नि? किन भन भने त्यो बेला भगवान राम नै आफै राजा हुनुभएको थियो, अनि आफै राजा भएपछि आफैले सिकाउनु भएको थियो जनताहरूलाई, प्रजाहरूलाई कि जनताको भजन, भगवानको भजन गरेदेखि रोग लाउन्न भने। अब त्यो कहाँ छ? त्यो गीतामा लेखिएको छ। गीतामा के लेखिएको छ? एक परमात्माको भजन बिना जसले कल्याण चाहन्छ त्यो मूर्ख हो भनेर भगवान रामले भन्नुभएको छ। त्यो पनि मैले हालिदिउँला त्यहाँ है, गीताको एउटा पान्नु यति। अब त्यति पनि हेर्न सक्दैनौ, तलपट्टि हालेको लिङ्कमा क्लिक गरेर त्यो पनि हेर्न सक्दैनौ भने के गर्ने तिमीहरूले? गु खाने है, मैले भनिदिन्छु, गु खाने मात्र होइन, तिमीहरू नर्क जाने। नर्कमा के हुन्छ? पिप खाने, पिपै पिप, आची खाने, सिनो खाने, हो त्यस्तो गर्ने। त्यति पनि हेर्न सक्दैनौ। जीवन दिइएको छ, हातमा फङ्सन छ, 3 महिनापछि इन्टरनेट जान्छ, अहिले हेर भनेर भनेको छु, यो पनि गर्न मिल्दैन। अनि एनिवे त्यही भएर अब रिसाउने पारेपछि रिसाउने हो। त्यसपछि अब अघि भन्दै थिएँ होइन, कसरी चलेको हुन्छ 3 लोक 14 भुवन कसरी चल्छ भने अब त्यो ज्ञानबाट बुझ है, राम्रोसँग दिमाग हल्लिन्छ, ड्याडीको ज्ञान बुझ्नुपर्छ। अनि अब माथिपट्टिको जान्छ, त्यसमा भन्छ इङ्ग्लिसमा सेक्सुअलिटी। अब सेक्सुअलिटी भनेको अङ्ग्रेजीमा सेक्सुअलिटीलाई नेपालीमा के भन्छ? सेक्सुअलिटी कामुकता भन्छ। कामुकता भनेको के हो तपाईँलाई थाहा नै छ। कामुक भनेको एउटा सेक्सुअलिटीको एउटा प्रकार हो, जुन कामुक सबैलाई माया गर्ने एकदम, अब त्यसलाई हिन्दीमा के भन्छ? कामुक। कामुकता भनेको कामुक, अलिक कामुक कामुक हुने कि एकदम सेक्सुअलिटी, सेक्स गर्न मन पराउने, रमाउने, सबैप्रति आकर्षित हुने, एकप्रति कसैलाई हेला नगर्ने, त्यस्तो आकर्षित हुने कि एकप्रति आकर्षित हुने, एक आपसमा समर्पण हुने, त्यस्तो खालको भन्छ त्यो फङ्सन। अब त्यसले के गर्छ भन्ने हुन्छ, त्यो 33 कोटी देवताको त्यो, अनि तिनीहरूको जीवन चाहिँ त्यसैमा आधारित छ के, सेक्सुअलिटीमा रमाएका छन्, सेक्समा रमाएका छन्, कामुकतामा एक आपसमा, त्यो भएर आनन्दित जीवन छ, अर्कै शरीर हुन्छ। अनि त्यो चाहिँ माथिल्लो चक्र, त्यसलाई भन्छ स्वाधिष्ठाना है। सेक्सुअलिटीमा तपाईँले इन्टरनेटमा हेर्नु भने प्रमाणित हुन्छ, मैले गलत बोलेको छैन, हेर्नु इन्टरनेटमा प्रमाणित हुन्छ। एउटा इन्टरनेटमा एउटाले अर्कै खालको लेख्ला है, तपाईँ अर्को चक्रमा हेर्नु, अन्त त तपाईँले कुरो बुझ्नुहुन्छ। तपाईँले 7-8 वटा चक्रहरू किन यसले भनेको मिलेन भन्ने हेर्नुभयो भने तपाईँले पहिला तपाईँले हेर्नुहुन्छ एउटाले अर्को लेख्छ, अर्काले अर्को लेख्छ, अनि तपाईँले 10-15 हेर्दै हेर्दै जानुभयो भने छिचल्दै गएपछि कुरो चाहिँ यसको सही रहेछ, यसले भन्न खोजेको यो अवधारणा चाहिँ यो रहेछ है, कोहीले आफै जान्ने भएर के लेख्ने, आफै जान्ने भएर के लेख्ने रहेछन् भन्ने थाहा पाउनुहुन्छ। ज्ञान भनेको यसरी नै हो। मैले ज्ञानको छिचलेको यो सबै पत्ता लगाएको, खोज्दै खोज्दै गएको चाहिँ ज्ञान छिचल्दै जाने हो कि, यति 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 हुन्छ। तपाईँहरूलाई मैले सिकाउँछु ज्ञान कसरी हो, कसरी ईश्वरलाई भेट्न सकिन्छ ज्ञानको माध्यमबाट। ज्ञानको माध्यमबाट जङ्गलमा गएर तपस्या, तपाईँलाई तपस्या भने सातो जान्छ नि होइन, घरै बसी बसी इन्टरनेटै हेरी हेरी, अब इन्टरनेट त हुन्न, किताब हेरी हेरी पढी पढी छिचली छिचली ईश्वरलाई भेट्न सकिन्छ। अब तपाईँलाई लाउँछ फेरि तैँले ईश्वरलाई भेटिस् त भन्ने प्रश्न आउँछ, भेट्छु मैले। यतिसम्म खतरा हुन्छ कि तपाईँले यतिसम्म ज्ञानको माध्यमबाट ईश्वरलाई ज्ञान मनपर्छ ड्याडीलाई है, किनभने तपाईँ जन्मेकै ज्ञान हो, ईश्वरले सृष्टि गर्नुभएकै ज्ञान हो, ईश्वरलाई हामीले चिन्ने नै ज्ञान हो है, चिन्ने नै ईश्वरले गरेको माया बुझ्ने नै ज्ञान हो, ईश्वरले दिने नै हामीलाई ज्ञान हो है। त्यही भएर ज्ञान नै मनपर्छ भगवान्लाई। अब तपाईँ ज्ञानी हुनुपर्छ के, जो ज्ञानी छैन तँले यो सृष्टिमा दुःख पाउँछ, निश्चित हो। अब निश्चित हो, तपाईँलाई बुद्धि दिएको छ, विवेक पनि दिएको छ, सोच्न पनि दिएको छ, भित्र ज्ञान पनि छ। अब तपाईँलाई अन्याय भन्ने एक रति छैन क्या, तपाईँलाई कसैलाई पनि एक रति छैन, सबैलाई दिएको छ। अब तपाईँको बुद्धि, यो पृथ्वीमा बुद्धि के हुनुपर्छ थाहा छ मान्छेको? जो पैसावाला छ पैसाको बुद्धि के आउँछ, मलाई त खाना बस्न पैसा आनन्दै छ भन्ने बुद्धि आइछ है, बुद्धि आइछ। कति न्यायपूर्ण छ सृष्टि ड्याडीको, तपाईँलाई थाहा छैन के, तपाईँले नसोचेर काम गरेर दुःख पाउनुभएछ। जसको बुद्धि छैन, बुद्धि पैसा भएर पैसा कमाउने बुद्धि छ, त्यसले पैसा कमाउँछ, यसै आनन्द छ, म शरणमा किन जाने भन्छ, त्यसलाई यसै भीषण आनन्द आइछ। जसको बुद्धि छैन अथवा त्यो बुद्धि नभएकोले के गर्न सक्छ, म भगवानको खोज, म भगवानको सन्तान हुँ, अरू सबैले तपस्या गर्दै पहिला पहिलाका ऋषिहरूले, म अब भगवानको तपस्या गर्छु, तपस्या गरेर खान्छु, म भगवानलाई माया गरेर खान्छु, म भगवानको भजन गरेर खान्छु भन्ने बुद्धि आउनु पर्यो क्या। हो, कति न्यायपूर्ण छ, त्यति भित्रपट्टि गुदो आउनु पर्यो। त्यही गुदो आएको नभएर मान्छेले दुःख पाउने हो, त्यही गुदो नआएको भएर मान्छेले रोग लाउने हो, त्यही गुदो नआएको भएर मान्छे चाहिँ काम गरेर खान्छु म दुःख पाउँछु भनेर अनि काम गर्ने, अनि काम गरेको पैसाले थुपारेर मरेर जाने, अनि स्वर्ग पनि नजाने, जाने चाहिँ नर्क जाने, अनि स्वर्ग गएछु म, स्वर्ग गएछु, भित्रभित्र स्वर्ग गएछु, भित्रभित्र मनले चाहिँ म स्वर्ग गएछु, मरेपछि पक्कै स्वर्ग गएछु भन्ने जाने हो, त्यही बुद्धि हो। होइन भने कति न्यायपूर्ण, कति सुन्दर मन छ हेर्नु है। अनि माथिपट्टि गएर सेक्सुअलिटी हुन्छ। अब त्योभन्दा अझ राम्रो हुनु पर्यो, अब अझ माथिको, किनभने अझ माथि भनेको त अझ माथिल्लो स्वर्ग हो, स्वर्ग 27वटा छन् फेरि, ल हेर्नु 27 तरिका छ, त अझ माथि बढ्न पर्यो। अझ माथि बढ्दाखेरि के हुन्छ भने तपाईँको सेक्सुअलिटी, अब कामुकता बढेर तपाईँको जीवन कामुकतामा आधारित भएर राम्रोमा चल्छ। अहिले पृथ्वीमा हुँदाखेरि पृथ्वी चक्र तलपट्टिको भने त्यो चाहिँ के हुन्छ, फुड एन्ड स्लिप हुन्छ, फुड एन्ड स्लिप, खाने र सुत्ने, खाने र सुत्ने मात्र हुन्छ। काम त गरिएको छ, काम गरिएको त गर्नु त चोरिएको पनि छ, भ्रष्टाचार गरिएको, लुटिएको पनि छ, ढाँटिएको पनि छ, अब त्यो त लेख्ने कुरो हुन्न। मुख्यतया हामी खाने र सुत्ने हो 8 घन्टा। अब स्वर्गमा सुत्दैनन् है, 1 लाख वर्षसम्मको जीवन सुत्दैनन्। अब सुत्नलाई सुत्न कति रेस्ट पनि गर्दा हुन्, सुतेको अलिअलि रेस्ट पनि गर्दा हुन्, तर निद्रा लाएर हाम्रो दिनदिनै सुत्न परे चाहिँ हुन्न है। एनिवे, किनभने हामी सुत्नु भनेको समय बर्बाद हुनु हो के। हामी मुभी हेर्न गएको मान्छेलाई 3 घन्टाको मुभी हामी 1700 शङ्ख वर्षको भनेको जीवन दिएको छ आनन्द लिनका लागि, जीवनको आयु हो। अनि त्यो आयुमा 3 घन्टाको मुभी हेर्न दिएको छ, त्यहाँ गएर अरू अरू काम गरेर टाइम वेस्ट गरे जस्तै हो क्या त्यो सुतेर फाल्ने भनेको, बुझ्नुभयो नि। हाम्रो शरीरै थकै नलाउने शरीर दिइन्छ भने स्वर्गमा अनि हिँडेर घुमेर रमाइलो गरेर के के गर्ने त्यो गरेर रमाइलो मान्ने हो कि रमाइलो मान्ने कि सुतेर आनन्द आइछ भने कसरी आउँछ सुतेर आनन्द? निदाएका बेला निदाइहाल्यो, सकिहाल्यो, बिहान उठ्दाखेरि बिहान हुन्छ, समय मात्र बर्बाद भएको हुन्छ। तर तपाईँले बुझ्नुभएछ आनन्द, सुत्दा त आनन्द आउँछ भनेको। यो जीवन विचित्र छ के, तपाईँले कल्पना गर्ने लीला हो के, लीला ड्याडीको लीलालाई बुझ्नुपर्छ है। एनिवे, अब अर्को आउँछ इच्छा शक्ति। अब मेन अनि इच्छा शक्ति भनेको मणिपुर भन्ने आउँछ है, त्यहाँभन्दा माथिपट्टि। अब त्यो कसरी आउँछ? भगवानले आफूमा आधारित सृष्टि गर्नुभएछ है। जसले आफ्नो माया गर्छ, भजन गर्छ, त्यो चाहिँ माथि माथि जान्छ। पञ्चतत्व शरीरमा पञ्चतत्व, अब त्यो कसले घुमाउँछ? आफै घुम्दैन है। भगवानलाई माया गरेको उपलक्ष्यमा फल, कर्मको फल पाउने यसरी हो के, कर्मको फल, कर्मको फल दिनु भन्नु सुन्नुभएछ नि होइन। कर्मको फल त्यो यसरी कर्मको फल पाइएको हुन्छ, त्यो घुमाइदिनुहुन्छ, पाप पखालिदिनुहुन्छ, अनि त्यो माथि जान्छ है। माथि गएपछि इच्छा शक्ति भन्ने आउँछ। अब इच्छा शक्ति बलियो हुन्छ तेस्रो नम्बर चक्रमा है। त्यो चाहिँ माथिपट्टिको अझ माथिको भुवन हो है। एकातिर राम्रो भयो, माथिपट्टिको अझै राम्रो भयो। अनि कस्तो छ भने प्रोत्साहन, राम्रो गर्नेलाई प्रोत्साहन दिएको छ। ल हेर्नुहोस्, जति राम्रो गरौँ उति प्रोत्साहन पाउनुहुन्छ, जति नराम्रो गरौँ उति दुष्प्रोत्साहन पाउनुहुन्छ, त्यसलाई बिगार्नलाई दुष्प्रोत्साहन भएको हुन्छ है। अनि र पनि फेरि भजन गरेर माया गर्यो भने फेरि पनि पखालेर माथि पुऱ्याइदिनुहुन्छ क्या। फेरि भजन गर्ने माया गर्ने भने सजिलो छ क्या, तपाईँलाई तपस्यै गर्न नि पर्दैन। अझ ध्यानमा बस्नुभयो भने अझ 35 थरी फल खान पाइन्छ। यो त केवल यति फल हो, यो चाहिँ 15वटा फल हुन्छन् यसको है। भजन गर्ने माया गर्ने अझ ध्यानै गर्नु भने 35 थरी हुन्छन् है। अझ त्यो त मैले थाहा पाएको 15 थरी फल हो, अझै पनि धेरै पनि हुन सक्छन्, त्यो हेर्दै जानुहोस् है। कति न्यायपूर्ण छ, कति पर्फेक्ट छ, कति सुन्दर छ, त्यो तपाईँले हेर्नुभयो भने एकचोटि लेखेको देख्नुभयो भने बल्ल थाहा हुन्छ है। इच्छा शक्ति, अनि त्यो इच्छा शक्ति आइदियो भने तपाईँको will power भन्छ त्यसलाई है। अनि जीवनमा तपाईँको कस्तो आउँछ भने भित्र मन, अब म केही गर्छु, अब तपाईँको बुद्धि अहिले चाहिँ खतम भएर त्यसै रनबुल्लो परेर खाने र सुत्ने यता उता हल्लेर हिँड्नुभएको छ। अब म केही जीवनमा गर्छु है भन्ने उद्देश्य दिमागमा आइदिने, अनि मनमा आइदिएपछि तपाईँले उन्नति प्रगति गर्नुहुन्न, ड्याडीले दिनुहुन्छ त्यस्तो के। अनि तपाईँले काम गर्नु पर्यो भने आफै गरे पनि भयो, केही भएन। तपाईँ अझ होइन होइन म गरिब छु भन्नेको बुद्धि के आउनु पर्यो, म जङ्गलमा गएर भगवान्को भक्ति गरेर खान्छु, तपस्या गरेर खान्छु भने कति सजिलो छ कि सृष्टि। जसले पैसा कमाउनु सक्छ यसले आफै अहङ्कारी बन्छ, त्यसै आनन्द लिएको हुन्छ जीवनको। जीवन जसले गर्दैन, ए मैले त यस्तो पूर्वजन्ममा राम्रो काम गरेको छु, त्यही भएर अहिले मेरो यस्तो थुतुनो यस्तो बुद्धि दिनुभएको छ भगवान्ले, किनभने कर्मको फल भनेको त्यही हो होइन। पूर्वजन्मको कर्मको फल अनुसार के हुन्छ, बुद्धि कमाउँछ है। राम्रो बुद्धि नभएको बुद्धि कमाउने होइन, केही निश्चित समयमा जन्म दिइन्छ त्यही अनुसार बुद्धि आउँछ होइन। अनि गरिब परिवार अथवा कुनै होइन, भाग्य चारवटा भाग्य, कुन भाग्य भनेको कसरी कुन परिवारमा जन्म दिने, कुन रूपको कुन रङको है, कतिको धनी परिवार हो, त्यही हो भाग्य। जन्म दिने भगवान्ले त्यसैको आधारमा दिनु कस्तो बुद्धि है। अनि त्यो अर्को भिडियोमा छ। अनि अब त्यो आउँछ मणिपुर, इच्छा शक्ति पछि त्यसै त्यसो भएपछि के हुन्छ, तपाईँको बुद्धि पनि विकसित हुन्छ क्या। फेरि इच्छा शक्ति आउँदा आउँदै ड्याडीले दिमागलाई पनि विकसित गराइदिनुहुन्छ क्या। तपाईँको दिमागलाई कसरी विकसित गराइदिन्छ, विकसितै गराउन मिल्दैन भनेर घ्याङ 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 गरेर त्यसै न्यु खोजेर हुन्छ। 84 लाख योनिमा कुकुरको बुद्धि छुट्टै छ, बाघको बुद्धि छुट्टै छ, भैँसीको बुद्धि छुट्टै छ, गधाको बुद्धि छुट्टै, सबैको बुद्धि फरक छ भने हाम्रो बुद्धिलाई बढाइदिन सक्नुहुन्न। माथि माथि जाँदा बुद्धि बढ्दै जान्छ। अनि बुद्धि बढेपछि के हुन्छ त नि, फेरि बुद्धि बढेपछि हामीले गल्ती गरिन्न, अनि गल्ती नगरेपछि के हुन्छ, गल्ती नगरेपछि धर्म लायो, धर्मको बाटोमा आफै अटोमेटिक बुद्धि नै धर्म गर्छु धर्म गर्छु धर्म गर्छु भन्ने बुद्धि आयो, बुद्धि नै राम्रो आइदिएपछि के हुन्छ, राम्रो राम्रो गरिन्छ, त्यसलाई भन्छ प्रोत्साहन दिएको। न्याय भयो कि अन्याय भयो, हेर त कति सजिलो छ क्या सृष्टि, तर बाटो बिराएर यसरी हिँड्न है। अधर्मीहरू, कुकर्म गर्ने अधर्मीहरू, जो यो भिडियो धर्मवादीले हेर्ने हो, हेरेपछि सेयर गर्नुलाई एकदमै कल्याणकारी भिडियो, कसैलाई थाहा नभएको कुरो हो यो है। गफै हानेको होइन, तपाईँले रिसर्च गर्नु, एकचोटि प्रमाणित गरिदिनु, त्यो हालिदिन्छु, हालेपछि हेरेर अनि सबैलाई सेयर गर्नु होला। एनिवे, अब आउँछ चौथो नम्बरमा आउँछ अनाहत है। अनि अनाहत भुवन हो, त्यो अनाहत भुवन भनेको अझ माथिको भुवन हो। त्यो भुवन कुन चाहिँ हो भने तलपट्टिको स्वर्लोक भयो है, हामी पृथ्वीलोक भयो, पृथ्वीलोकभन्दा माथिपट्टि के छ, स्वर्लोक भन्ने छ होइन, भुवरलोक भन्ने छ, त्यो 33 कोटी देवता हो, त्यसलाई चाहिँ तब तिम्सा पनि भन्छन्। अनि माथिपट्टि चाहिँ भुवरलोक हुन्छ है, स्वर्लोक हुन्छ है। स्वर्लोक भनेको त्यहाँभन्दा माथिपट्टि यम हो है, यतापट्टि यम पनि भन्छन्। अनि त्यहाँभन्दा माथि तुषित हो, तुषित पनि हो, तर त्यसलाई चाहिँ भन्छ जनलोक है। अब कतिले जनलोक पनि भन्छन्, कतिले महलोक पनि भन्छन्, जुन बुझे नि बुझ्नुहोस्, चाहे मैले जनलोक भनेको बुझ्नुहोस् अथवा इन्टरनेटमा महलोक भनेको बुझ्नु, यसले थाहा पाएको रहन्छ भनेर के फरक पर्छ र महलोक भएर जनलोक भएर केही फरक पर्ने होइन क्या, किनभने शास्त्रमा कतिमा जनलोक लेखेको छ, कुनैमा महलोक लेखेको छ। एनिवे त्यतातिर जानु परेन है, जुन भए पनि। अनि त्यहाँ माथिपट्टि गएपछि के हुन्छ भने मणिपुर भने, मणिपुर त भने है मैले तेस्रो नम्बरको, अब तेस्रो नम्बरको इच्छा शक्तिले त्यसो गर्छ। अब माथिपट्टि आउँछ अनहत, अनहत भन्ने माथि आएपछि के हुन्छ भने तपाईँको, अनि तपाईँले त्यो इच्छा शक्ति पनि आयो, तपाईँको जीवन सेक्सुअलिटीमा रमाइलो पनि हुन्छ, अनि इच्छा शक्ति पनि आइरहेको छ, त्यो इच्छा शक्ति पनि आइरहन्छ। अझ माथि गएपछि सम्पूर्ण यताउता वरिपरिको दृष्टिकोण तपाईँले हेरेको बुझ्नुहुन्छ क्या। तपाईँले अहिले चाहिँ तपाईँले मेलो नपाएर भ्रमित भएर हिँड्नुभएछ क्या, आफूपट्टि के भइरहेको छ, कहाँ के भइरहेको छ, अब कहाँ के भइरहेको छ भन्नाले चो कहाँ के भइरहेको छ, यता के भइरहेको छ, त्यस्तो खालको फङ्सन होइन कि यो सृष्टिमा के भइरहेको छ, कहाँ के कता विश्वमा कहाँ के भइरहेको छ, यो ब्रह्माण्ड यताउता हो, त्यस्तो खालको तपाईँको त्यो जानकारी हुने आउँछ क्या। त्यसलाई भन्छ के सम्पूर्ण देखि, त्यसलाई भन्छ अनहत चक्र। अब अनहत चक्र तिनीहरूको जीवन जुन माथिपट्टिको स्वर्गको तह छ नि, जुन के छ माथिपट्टिको, यहाँबाट भुवरलोक अनि स्वर्लोक, यो हामी तिनवटा माथि तहको भयो, भुवरलोक अनि स्वर्लोक अनि त्यसपछि त्यो जनलोक हो, तिनीहरूको जीवन त्यस्तोमा आधारित छ के। त्यही भएर उतापट्टि त्यस्तो छ, हाम्रो शरीरको चक्र त्यस्तो छ, यसरी गाँसिएको छ र हाम्रो शरीर परिपूर्ण ब्रह्माण्ड छ कि। यो ड्याडीको ज्ञान हो कि यति खतरा छ कि तपाईँले त्यो बुझेपछि अझ तलको भन्नै बाँकी छ। कति मिनट भयो, अब लामो हुन्छ होला यो भिडियो, अब तपाईँले यो भन्नै पर्छ मैले है, सेयर गरे गर्नु, समय निकाले निकाले ननिकाले ननिकाले, मन नपर्नेलाई यसै पनि मन पर्दैन, नेताको भाषण र भिडियो हेर्दै ठिक्क हुन्छ, उसलाई हतार हतार भएको हुन्छ, रमाइलो, कोही नाचेको टिकटक, अब कोही केटीको प्रशंसा हुन्छ, केटाले मेरो भिडियो केटीले हेर्दै हेर्दैनन् है, केटीलाई उसलाई के चाहिएको छ भने मलाई कति राम्री छौ है तिमी, आहा तिम्रो नाक राम्रो, तिम्रो चाक राम्रो, तिम्रो कपाल राम्रो भनिदिएको मनपर्छ क्या त्यसलाई। केटीलाई मनै पर्दो रहेछ। एउटा पनि मैले फेसबुकमा सब एक एक गरेर आकलन गरेर हेरेको छु नि, हालेको छु भिडियो। केटीले हेर्छन् कि केटोले हेर्छन् कि नेपालमा हेर्छन् कि इन्डियामा हेर्छन् कि कहाँ हेर्छन्, अमेरिकामा हेर्छन्, पुरा अध्ययन गरेर बसेको छु म। त्यसै ज्ञानको माध्यमबाट ईश्वरलाई खोजिहरी कुरो सिकाएको छु, नहेरिकन त्यसै ट्वाँ पर त्यसै हालेर बसेको छु होला र। एनिवे है, अनि अब त्यो भएपछि तलपट्टिका तिनवटा त फाइदा भयो भयो, ती पनि आउँछन्। अनि ती आउँदा आउँदै तपाईँले छ्वाङ्ग देख्नुहुन्छ क्या, छ्वाङ्ग देख्ने सँगसँग आउँछ। त्यो पनि अब तपाईँलाई के भयो, छ्वाङ्ग पनि देख्नु भएछ, उता सेक्सुअलिटीमा रमाउनु पनि भएछ। सेक्सुअल भन्नाले त्यो के भयो, कामुकतामा पनि रमाउनु छ, इच्छा शक्ति पनि त्यो आइसकेको र दिइसकेको त गुम्दैन क्या। भगवान्ले माथिपट्टि अर्को लहर आएर तलपट्टिको गुमाउने भन्ने हुन्न, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। तिनवटा अर्थात् चारवटा गुण प्राप्त गर्नुभयो। भित्रभित्र हुन्छ, देखिन्न ल हेर्नुहोस्। हो, यही समस्या छ कि मान्छेको। मान्छेलाई चाहिन्छ पैसाको बिटो। उतापट्टि एउटा जीवनमा शरीरमा छुट्टै आनन्द दिनुभयो, छुट्टै तागत दिनुभयो, छुट्टै बुद्धि दिनुभयो, छुट्टै काम गर्न सक्ने हिम्मत दिनुभयो। त्यो दिनुभयो चाहिँ त्यो देख्दैन। त्यो नदेखेपछि अनि ईश्वरै हुन्न, ऊ हुनुहुन्न, ऊ हुनुहुन्न, हुन्न भन्दै हिँड्यो छ है। ड्याडीको ज्ञान यसैमा आधारित सृष्टि छ। यो हाम्रो शरीर नै यसैमा आधारित सृष्टि छ। यही नगरेकाले अब भगवान्ले अब यति माया गर्न सजिलो छ, मनमा नै माया गरे हुन्छ, भजन गर्न सजिलो छ, मन्दिर जानु परेन, खैजरी मुजर बनाउनु परेन, गेरु वस्त्र लाउनु परेन, मन्दिर अर्पण गर्न परेन, घर स्वास्नी बिहा हेरेर छोरो माया र बाबालाई माया गर्दै गर्दै यताउता हिँड्दा डुल्दा बस्दा खाँदा भगवान्सँग बोल्ने मनमा गर्ने यति सजिलो सृष्टि छ। त्यसैमा आधारित बनाउनु भएको छ। अब हुँदा हुँदै योलाई नपताएर मान्छेले अनि मूर्ति यहाँ जाने, मूर्ति पूजा गर्ने, अनि दुना टपरी यो पूजा भन्ने, दुना टपरी भनेर दुना टपरी यहाँ जाने। अब त्यो बुद्धिले काम नगरेपछि त्यही हो, जसले बुझ्छ ज्ञानभित्रबाट होला होला जस्तो लाउँछ, होइन भगवान्ले पक्कै पनि त दुना टपरी भनेर त माया गर्ने हो पक्कै भनेर बुझ्नेले बुझ्छ करे, होइन भने अनि दुना टपरी यो पूजा, दुना टपरी म दुना टपरी गर्छु त्यही बुझ्छ, जाने बेला नर्क जाने अब थाहा पाउने हो। मैले भन्दैछु, आँखा खोल्दैछु है। अब आउँछ 4 नम्बर, अब 5 नम्बर आउँछ विशुद्ध है। अब 5 नम्बर विशुद्ध भनेको त्यसलाई अघि भने मैले मलोक भने बुझ्नु। अब त्यसलाई चाहिँ अब तपलोक भने एक के तपलोक होइन, तपलोक त हुँदै होइन, होइन तपलोक आयो होइन, तपलोक आउन्न पढ्नु है। त्यो चाहिँ जुन लोक आएमा केही छैन, यतातिर त्यो लोकतिरको सम्बन्ध भएन क्या। एउटा भुवन भन्ने बुझ्नुहोस् क्या, एउटा कुनै भुवन छ, 3 लोक 14 भुवनको, यो तपलोक र मलोकसँग जनलोकसँग के सम्बन्ध भएर सम्बन्ध छैन। एनिवे है, अनि तिनीहरूको जीवन कस्तो हुन्छ भने अनि तिनीहरूको जीवन भगवानप्रति समर्पित, मायामा समर्पित हुन्छ है। तिनीहरूको माथिपट्टिको त्यो भुवनमा धेरै त्यहाँ बस्ने भुवनमा बस्नेहरू मायामा समर्पित। अनि हामी पनि यहाँ के भइन्छ, हाम्रो पनि त्यहाँ गएपछि हामी भगवानलाई माया गर्न थालिन्छ। अब तपाईँले बुझ्नुहोस् है, ज्ञान यहाँबाट बुझ्नुहोस् रहस्य। भगवानसँग तपाईँको माया प्रीति बसेपछि गधी पर दिल लगी तो परी क्या चिज है भन्ने हुन्छ भने मान्छेले जीवन अर्पण गर्छ र जीवन दिन्छ भने है, गधी पर दिल लगी तो परी क्या चिज है भन्छ भने भगवानसँग माया बसेपछि के हुन्छ, मायाका लागि भगवानले सृष्टि गर्नुभएको माया बसे अब तपाईँको भाग्य चम्को के भएन। त्यही भएर भगवानले गीतामा के भनेर जानुभएको छ भने सुरुमा यो विष सरह हुन्छ, पछि गएर अमृत सरह हुन्छ भनेको त्यही हो। ज्ञान रूपी डुङ्गाले निसन्देह पार गर्छन् भनेको यति सजिलो छ। निसन्देह भनेको कुनै हालतमा पनि छु मन्तर कि फुल अरेर तर्छन् भनेको ज्ञान रूपी डुङ्गाले त्यो ज्ञान हुन पर्यो क्या। फेरि ज्ञान भएर भएन, अज्ञान भएर पैसा कमाउँछु पैसा थुपार्छु भनेर बिल गेट्स भएर नि भएन, विनोद चौधरी भएर भएन, अम्बानी भएर नि भएन, नरेन्द्र मोदी भएर नि भएन, डोनाल्ड ट्रम्प भएर भएन, प्रचण्डे होस् कि प्रधानमन्त्री 10 चोटि होस् कि 6 चोटि प्रधानमन्त्री हुने शेरबहादुर देउपा होस् कि 5 चोटि होस् कि गिरिजा प्रसाद होस् कि केही बाल भएन। तपाईँ राजा हुनुहोस् कि राजाका बाउ हुनुहोस् कि प्रधानमन्त्री हुनुहोस्, बाल भएन कि तपाईँलाई। के मात्र बाल छ भने हली हुनुहोस् तपाईँ बरु, तर भगवान्लाई माया गर्नुहोस्। अब हली हुनै पर्दैन, भगवान्लाई माया गरेको हलीको जीवन किन बाँच्नु पर्यो, तर बाँचिएछ भने जाने स्वर्ग होला फेरि। कुन चाहिँ राम्रो भयो, कुन चाहिँ न्यायपूर्ण भयो, त्यति राम्रो त्यति पर्फेक्ट छ। अब तलबाट माथि बढ्दै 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 गयो क्या राम्रोसँग फङ्सनलाई हेर्नुहोस् है, त्यो बढाउन सक्ने क्षमता हुनु पर्यो। त्यही भएर मैले यो फोटो हालिदिन्छु, कसैले इमेजिन गर्न सक्दैन क्या यो कल्पना कसले गर्न सक्छ, त्यो चार त्यो मिलाउन कसले सक्छ, त 14 14वटा एकपछि अर्को ठ्याक्क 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 बढ्दै बढ्दै जानेलाई बढ्दै बढ्दै जाने मिलाउनु पर्यो, घट्दै जानेलाई घट्दै घट्दै मिलाउनु पर्यो। घट्दै घट्दै गएपछि एउटाले कल्पना त गर्ला, ल ठिक छ, रिस उठ्ने कल्पना गर्ला, जलन हुने कल्पना गर्ला, ती दुईटा त कल्पना गर्न सक्छ है मान्छेले। तर त्यो चाहिँ बढ्दै बढ्दै जाने अनि फेरि नर्क नर्क हुँदाखेरि तलपट्टि पाप गर्दै गर्दै जाने, त्यो पनि कल्पना गर्न सक्नु, नर्क हुँदै जाने कल्पना गर्न सक्नु, अनि तल तलको त्यो कल्पना गर्न सक्नु पर्यो। त्यही भएर अब माथिपट्टिको हुन्छ के, अब यसलाई भन्छ डिभाइन लभ है, डिभाइन लभ हुन्छ, त्यसलाई विशुद्ध। त्यसमा के हुन्छ भने तपाईँलाई त सबैलाई माया गर्न थाल्नुहुन्छ क्या। भगवान्ले उताबाट के गर्नुभएछ, कर्मको फल तिनतिर दिनुभएछ। तिनतिर कसरी, तिनतिरबाट हामीले के सोचिन्छ, के बोलिन्छ, के गरिन्छ, त्यतितिरबाट तिनतिरबाट कर्मको फल दिनुभएछ। अब तिनतिरबाट उताको कर्मको फल दिएपछि तपाईँलाई के भयो, अब भगवान्प्रति माया भयो, अब सबै व्यक्तिप्रति माया भयो। अब के सोचिन्छ, के बोलिन्छ, के गरिन्छ भने सबैलाई माया गर्न पुगिन्छ। सबैलाई माया गर्छ, अटोमेटिक राम्रो फपाएर झन् आफै माथि गइयो क्या, आफै माथि गयो, केही नै गर्नै परेन।
वरिपरि तपाईँ उसँग मिठो बोल्नुभयो, कर्मको फल राम्रै पाउनुभयो, ऊ भगवान्लाई माया गर्नुभयो, त्यहाँ पनि कर्मको फल राम्रै पाउनुभयो ल हेर है। यतापट्टि त्यति पर्फेक्ट छ, त्यति सुन्दर छ क्या यो सृष्टि, तर नबुझेका कारण, अज्ञानका कारण भयो के, गयो मान्छे नर्क, भक भक नर्क गएको छ। यही नबुझेका कारण यस्तैलाई नर्क हालिएको छ। नर्क बनाउने कसैलाई पाप र पीडा दिन होइन, हेर्दाखेरि पीडा दिन हो जस्तो देखिन्छ, तर हेर्दाखेरि तपाईँलाई फाइदा होला हो। जो चाहिँ भगवानवादी हुनुहुन्छ, जो ईश्वरवादी हुनुहुन्छ, त्यसलाई सुख र शान्ति आनन्द होला भनेर हो है। किनभने त्यसलाई त्यो नर्कमा नगएर पृथ्वीमा भयो भने त्यसले तपाईँलाई दुःख दिन्छ क्या फेरि, त्यसलाई तपाईँलाई शान्त होस् भनेर त्यसलाई त्यहाँ हालिएको हो नर्क। एनिवे है, अब भयो त्यहाँ तलबाट हेर्नुहोस् है, अब कतिवटा फङ्सन भयो, 7वटा। अब म हालिदिन्छु, त्यहाँ पनि हालिदिन्छु लेखेरै, यो लेखेरै पनि हालिदिउँला राम्रोसँग, लेखेरै पनि एउटा फोटो। अझ तपाईँले अझ बुझ्नु भएन भने त्यो इङ्ग्लिसमा छ, नेपालीमा लेखेर ट्रान्सलेट गरेर त्यसलाई फोटो खिचेर त्यो पनि हालिदिन्छु। तर त्यो हाल्न यो भिडियोको मुद्दे हाल्न मिल्दो रहन्छ है, भिडियोको मुद्दे फोटो हाल्न मिल्दो रहन्छ, भिडियोको मुद्दे लिङ्क हालिदिन्छु, त्यो लिङ्कमा फोटाहरू हालिदिन्छु। अनि फोटो हालिदिएपछि अब यो बेला मैले तलपट्टिको चक्र यसैलाई बयान गरौँ कि यसैमा यो भिडियोलाई लामो बनाऊँ कि अर्को बनाऊँ, अब मलाई थाहा छैन है। मैले भन्न खोजेको तपाईँले यति बुझ्नुहोस् कि अहिलेको यो पृथ्वीमा है, पृथ्वीमा के थाहा छ मान्छेलाई भने शरीरमा चक्र छन् भन्ने मात्र थाहा छ, जतिलाई थाहा छ त्यतिलाई। तपाईँले इन्टरनेटमा हेर्नुभयो भने चक्रले कसरी काम गर्छन्, हामीले कसरी कर्मको फल पाइन्छ भन्ने कसैलाई थाहा छैन। कुण्डलिनी भनेको सबैलाई थाहा छ, कुण्डलिनी कसरी काम गर्छ भन्ने पनि थाहा छैन। कुण्डलिनी नै पञ्चतत्व हो त्यो पनि थाहा छैन। रोग कसरी लाउँछ र किन लाउँछ हामीलाई शरीरलाई त्यो पनि थाहा छैन। भजन गरेर माया गरेर भगवानको भक्ति गर्ने भने पञ्चतत्व घुमेर माथि पुग्छ त्यो पनि थाहा छैन है। अनि रोग लाउन्न भन्ने पनि थाहा छैन है। अरू अरू के थाहा छैन। 7वटा चक्रको साथै 14वटा चक्र छन् भन्ने पनि थाहा छैन। अनि त्यो 14 चक्रको अवधारणा के हो भन्ने पनि थाहा छैन। अब थाहा छैन भने एउटाले इन्टरनेटमा हालो, त्यसले हालो, त्यसले हालो मात्रै, त्यसले एक्सप्लेन गरेर भिडियो बनाउन सक्दैन। ल हेर्नुहोस् है, मैले भिडियो बनाएर हालेँ, मैले यो तपस्याको गरेर एउटा होइन, मैले 500वटा भिडियो बनाइसकेको छु है। 500वटा कतिवटा आर्टिकल लेख्यो, 500वटा आर्टिकल लेख्यो। त्यो आर्टिकल गफे हानेर लेखेको छैन। त्यो आर्टिकलमा तपाईँले ज्ञानको खोजी गर्ने व्यक्तिलाई रहस्य नै रहस्य, पृथ्वीका रहस्य, ब्रह्माण्डका रहस्य है, मान्छेका रहस्य, जिसस क्राइस्टको रहस्य, भगवान कल्कीको रहस्य, भगवान कल्कीले आएर गर्ने के, सब रहस्य हालेको छु। भगवान कल्की को, कहाँ, कसको छोरो, कसको छोरो भनेर कहाँ जन्मिनुहुन्छ, सब रहस्य छ। एकैचोटि ठुवा पारेर भनिन्न के। ज्ञानको खोजी गर्ने ज्ञान लुकाइएको हुन्छ। ज्ञान लुकाउन कारण के भने ज्ञानको हुन पर्यो नि, अलिकति ज्ञानको मूल्याङ्कन हुन पर्यो होइन। त्यसै ज्ञानको अर्थ न अर्थ त्यसै हुन्न है। त्यही भएर बुझ्नुपर्छ, ज्ञानलाई लुकाउने त्यसलाई चाहिँ अलिक महँगो बनाउनको लागि हो। त्यसै ज्ञान जस्तो चिज त्यसै पाइन्छ है। दिएको छ राम्रो बुद्धि दिएको छ, विवेक दिएको छ, भित्रबाट सोच्ने सक्ने क्षमता अलिकति समय त निकाल्न पर्यो नि। होइन भने नेताको भाषणलाई त्यो पापलाई जिन्दाबाद जिन्दाबाद हेरेर लाज लाउन है। तपाईँलाई पढ्नु न, अब म यो पहिला भन्छु अनि त्यसपछि भनौँला। अब 6 नम्बर चक्र आउँछ है, हाम्रो जीवन कस्तोमा आधारित। अब त्यो भएपछि विशुद्ध डिभाइन लभ, भगवानसँग माया भयो, माया बस्यो, सबलाई माया बस्ने हुन्छ कि तपाईँ। अब तपाईँलाई अघि मैले भनिसकेँ, सबलाई माया बसेपछि तपाईँलाई कति फाइदा भयो हेर्नु त। एकातिर ती 4वटा तलपट्टिको त पाउनुभयो है, हाम्रो शरीर परिपूर्ण ब्रह्माण्ड भयो, उतापट्टिको माथिल्लो चक्रमा तिनीहरूको जीवन त्यसमा आधारित छ, त्यही भएर आनन्दित जीवन बिताएका छन्। अनि अर्कोतिर हाम्रो शरीर परिपूर्ण ब्रह्माण्ड त्यसै भयो है। अनि अब भयो के भने पाँचौँ नम्बरमा जान्छ, छैटौँ नम्बरमा गयो हामी है। छैटौँ नम्बरमा गएर के हुन्छ, छैटौँ नम्बरमा डिभाइन साइट भन्छ, इङ्ग्लिसमा डिभाइन साइट भन्छ। डिभाइन भनेको भगवान, साइट भनेको देख्ने है। हाम्रो जीवन कस्तोमा आधारित हुन पर्ने हो भने र हो भने हामी चाहिँ भगवानको भजन गर्ने गर्दै गर्दै जाने, अनि 20-30 वर्ष 40-50 वर्ष कहिलेसम्म गरिन्छ, गर्दाखेरि यहाँ पुग्छ। यहाँ के हुन्छ, यहाँ महादेवको थर्ड आई हुन्छ है। ज्ञानबाट बुझ्नुहोस् है राम्रोसँग, दिमाग हल्लिन्छ के ड्याडीको बुझ्नुपर्छ। महादेवको थर्ड आई, थर्ड आई भनेको आई भनेको के हो, आईले देख्छ। अब थर्ड आई जो पाइदिएको हुन्न, थर्ड आई कसको हुन्छ, महादेवको मात्र हुन्छ। अनि महादेवले के गर्नुहुन्छ, देख्नुहुन्छ। अब महादेवको त देख्नेलाई के भन्छ, दिव्य दृष्टि भन्छ। अब दिव्य दृष्टि, अब दिव्य दृष्टि भनेको भित्रपट्टि देख्ने हुन्छ। ल हेर्नुहोस्, भित्रपट्टि देख्नेलाई के भन्छ, दिव्य दृष्टि। बाहिरपट्टि देखिन्न, यहाँ आँखो खुल्दैन। तपाईँले यो जगतमा भगवान हुनुहुन्न रहेछ भन्ने कुरोको थाहा पाउनुलाई देख्नु हो है। देख्नु भनेको के हो, यो सृष्टिको अर्थ यो भगवान हुनुहुन्न रहेछ भन्ने छ्वाङ्ग थाहा पाउनुहुन्छ, थाहा पाउनु। त्यस्तोमा आधारित जीवन छ। एकातिर ती तलपट्टिको पाँचवटा त पायो पायो, अनि डिभाइन साइड भयो। अब डिभाइन साइड भएर भगवानलाई देखिसकेपछि तपाईँ ढुक्क हुनुभयो होला। हेर्नुहोस् है, एकातिर माया बसेको हुन्छ, भगवान हुन्छ अनि त्यो बेला थाहै हुन्न, अड्कल मात्र गर्ने हो, ज्ञानबाट मात्र बुझ्ने हो। त्यो बेला छ्वाङ्ग भयो, थाहा पाउनुभयो। अब तपाईँ के गर्नुहुन्छ, तपस्या आउने बुद्धि आउँछ। ल हेर्नुहोस् है, भगवानै हुनुहुन्छ मेरो ड्याडी, उसँग माया बसेको छ, ऊ बाहेक म बाँच्नै सक्दिनँ भन्ने हुन्छ। मलाई बाँच्न त सक्छु, तर यस्तो माया बस्छ कि बस्छ अनि त्यसपछि के हुन्छ तपाईँलाई फाइदा त्यता है। भजन गरेपछि, माया गरेपछि, पूजा गरेपछि, अझ ध्यान गर्ने भने अझ छिटो माथि पुग्छ क्या। तपाईँलाई ध्यानको 35वटा फाइदा त्यसपछिको लिङ्कमा हालिदिन्छु मैले, हालेर पहिला चाहिँ के हालिदिन्छु मैले, यसपछिका तपाईँलाई प्रमाण हालिदिन्छु, यो पछि तपाईँले लिङ्कलाई पुऱ्याउनु। अब यो मैले 7वटा भिडियो 7वटा चक्रको बयान गरेँ भने त्योभन्दा तलपट्टिको नर्कका चक्रहरू हालिदिन्छु, अर्को भिडियोमा हालिदिउँला। अनि त्यसपछि त्यो प्रमाणहरू हालिदिन्छु, अनि प्रमाणहरू हालिदिएपछि अनि अझै तलपट्टि अझ हालिदिन्छु, अनि पढ्न पनि पर्छ त्यहाँ यति यति लेख्छु अनि नबुझ्नु होला भनेर लेख्छु पनि। यो कुरो तपाईँको मनमा क्लियर भएर तपाईँले बुझ्नुभयो भने भिडियो भाइरल साइरल बनाउने काम, अब धर्मको संरक्षण गरी, यो धर्म हो, धर्म भनेको यही हो। अर्को मान्छेलाई कल्याण गर्नु, यो थाहा नपाएर मान्छे रोग लाउनु अनि त्यो मर्नु भनेको पाप हो। त्यो पाप हो भन्नको मतलब तपाईँले गरेको पाप होइन, तपाईँले सेयर गर्नु भनेर तपाईँलाई पाप लाउँछ कि लाउन्न, तपाईँले आफै बुझ्नुहोस् है। तपाईँलाई यत्रो कल्याणकारी काम अगाडिपट्टि छ, तपाईँले हेरेर इग्नोर गर्दाखेरि के हुन्छ है, तपाईँले आफै बुझ्नु, कसैले थाहा नपाएको थाहा पाएर भन्दाखेरि है। एनिवे, अनि अब डिभाइन साइड भन्ने हुन्छ। अब त्यो कसरी हुन्छ भने महादेवको थर्ड आई, हाम्रो शरीर परिपूर्ण ब्रह्माण्ड, महादेव पनि भगवान विष्णुको अर्को स्वरूप, उहाँको थर्ड आई। ल हेर्नुहोस् है, आई, त्यही भएर यसरी बुझ्नुपर्छ कि ज्ञान भनेको त अब आई भनेर के कानको कपाल भनिन्छु र मैले, कपाल त भने होइन, कान भने होइन, नाक भने होइन, आई भनेको आई, आई भनेको देख्ने, देख्ने भनेको देख्ने, देख्नेले भित्रपट्टि देख्ने है, देख्नेले भित्रपट्टि देख्ने, बाहिरपट्टि देखिन्न, किनभने महादेवले त बाहिरपट्टि दिव्य दृष्टिले देख्नुभयो, हाम्रो चाहिँ भित्रपट्टिकोले भित्र देख्ने, भित्र देख्ने भने आन्द्रा भुँडी देख्ने होइन, भित्रपट्टिको यो जगतमा को छ त नि, यो जगत कसले बनायो, ब्रह्माण्ड कसले बनायो हो, त्यो देख्ने हो के, त्यही देख्ने हो। अब त्यो देख्ने एक त थाहा पाउने हुन्छ, ल हेर्नुहोस् है। अर्को कुरो भगवान् स्वयं बोल्ने हुन्छ, अब त्यो तपाईँले पताउनुहुन्न, अहिले म त्यतातिर जान्न, हेर्दै हेर्दै जानुभयो भने त्यो पनि मैले किन कसरी भनेको छु त्यो पनि थाहा पाउनुहुन्छ है। म को रहेछु, मैले कसरी थाहा पाएर यो तपस्याको प्रक्रियामा किन गएको रहेछु, तपाईँलाई मैले छु मन्तर कि फु एक वर्षभित्र भगवान आएर दिमागमा बोल्ने बनाउन सक्छु क्या, तर तपाईँले पताउनुहुन्न क्या हो। यही अविश्वासका कारणले तपाईँले बुझ्नुभएछ हामी भगवान्लाई देख्ने चिजै होइन, कसरी देख्ने चिज होइन। गीतामा लेखिएको छ अनन्य भक्तिद्वारा देख्न जान्न प्रवेश गर्नको लागि सजिलो छु भनेर भनिएको छ। तपाईँले गीता पढ्नुभएको छैन, तपाईँको समस्या हो है। भगवान बुद्धले तपस्या गर्नुभयो, देख्नुभयो, ऋषि महर्षि वाल्मीकि सबैले देखे, महाभारत लेखे, रामायण लेखे, विभिन्न राजा मनुहरू, विश्वमित्र ऋषि सुन्नुभएकै हो, धर्मवादीहरूले त सुन्नुभएकै होला, धर्मको खोजीहरूले सुन्नुभएको होला, अधर्मवादीहरूले त किन सुन्नु र, उनीहरूले त पैसा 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 जिन्दाबाद जिन्दाबाद गर्दै ठिक्क छ। अधर्मवादीहरूलाई त के छ, हामीले भगवान्लाई माया जन्म अरू जन्मेकै होइन, किन माया गर्ने, आभारी हुनै पर्दैन, यसै स्वर्ग गइन्छ आभारी नभइकन गइन्छ। भगवान्को मना के छ, भगवान्लाई के चाहिन्छ भने दिनै पर्दैन, आफै स्वर्ग गइन्छ। भगवान पनि उद्देश्य होला, भगवान्को पनि रहस्य सृष्टि गरेको रहस्य होला, सुन्ने नै सुन्ने भगवान्मा बस्नेले भगवान्लाई माया गर्न पर्ला, माया चाहिएला भनी छैन। भगवान्लाई के पैसाको बिटो चाहिएको, मूर्तिमा गएर पूजा चाहिएको, भगवान्लाई ध्वजा पताका यसो अरू चाहिएको, दुना टपरी चाहिएको, दुना टपरी त अर्कालाई दिएदेखि धर्म लाउँछ भनेर दुना टपरी हेरेको, ध्वजा पताका त मान्छेलाई दान दक्षिणा दिँदा कपडा दिए धर्म लाउँछ भन्दा भन्दै मान्छे यति लोभी भएर अहिले ध्वजा पताका यत्रोको चरा आएको त्यो भएको। अब किन कसरी मैले त्यो अर्को भिडियोमा हालिदिन्छु। एनिवे, अब हुन्छ माथिपट्टिको सहस्रार चक्र हुन्छ। अब सहस्रार चक्रलाई के भन्छ, चमक भन्छ त्यसलाई है, चमक रोशनी। रोशनी भनेको पनि थाहा छ तपाईँलाई, रोशनीको उज्यालो, उज्यालो भनेको के? अब यहाँ गएपछि के उज्यालो भयो त नि, के उज्यालो भयो, के उज्यालो भयो होला तपाईँ सोच्नुहुन्छ, जीवन उज्यालो भयो के, जीवन उज्यालो भयो। तपाईँले बुझ्नुभयो सबै सृष्टिको, तपाईँलाई रोग सोग लाउँदै लाउन्न है, तपाईँले बुझ्नुभयो, चमक हुनुभयो, तपाईँ चम्किनु भयो। अब तपाईँ मरेपछि पनि त्यसपछि तपाईँ जानुहुन्छ स्वर्ग, कन्फर्म स्वर्ग हो। यसैमा आधारित सृष्टि छ। यही कुरो थाहा नपाएर मान्छे पैसो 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 हो, पैसो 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 हो, पैसो पैसो पैसो। अनि यति थाहा पाइसकेर तपाईँ यहाँ आइसकेपछि तपाईँले भजन गरेर छोड्नुहुन्छ, भगवान्सँग माया बस्छ। तपाईँको 6 नम्बर चक्र, 5 नम्बर चक्रमा आउँदै 5 नम्बर चक्रमा माया बस्छ। अनि माया बसिसकेपछि भगवान् जस्तो तपाईँ धोका दिनुहुन्छ भगवान्लाई, स्वास्नीलाई धोका दिनु हो तपाईँले, स्वास्नीले तपाईँलाई धोका दिने हो, अरू मान्छेले धोका दिने हो। न तपाईँलाई भगवान्ले कहिले धोका दिनुहुन्छ, न बोलेको नपुर्याउने भन्ने हुन्छ भगवान्ले बोलेको। पूजनीय भगवान्ले जब पूजा गर्छ अनि तपाईँले त्यसलाई तुच्छ सोच्छ, उसले धोका दिन्छ भन्ने सोच्ने, यही समस्या त छ तपाईँको है। आफ्नै ड्याडी हुनुहुन्छ, तपाईँ आत्मा हो, अनि यही समस्या छ, यही अहङ्कार हो क्या तपाईँको। अहङ्कार अविश्वासले गर्दाखेरि तपाईँ छेरेर तपस्या गर्न डराउने है। एनिवे, अब त्यो त्यतातिर नजाऊ अहिले। अनि सहस्र चक्रमा त्यसलाई भन्छ चमक। अब यो कुरा तपाईँले इन्टरनेटहरू जहाँ पनि हेर्दाखेरि थाहा पाउन सक्नुहुन्छ है, मैले गफै हानेको होइन। अब तलपट्टिको चक्रको भन्छु मैले, यसमा तलपट्टिको चक्र भनौँ कि के भनौँ, मैले कति वर्ष कति मिनट भइसक्यो, 12 मिनट भइसकेको छ, तपाईँलाई फुर्सद छैन। समस्या यो हो के, मैले अब यसलाई फुर्सद छैन भनेर तलपट्टि लैजाऊँ कि तपाईँले लिङ्क खोज्नुहुन्छ कि के गर्नुहुन्छ, अब क्लिक गर्ने हो, यसो गरौँ, यसलाई मैले यसैमा अन्त गर्छु, तपाईँको फुर्सद नभएको भएर है। अनि म चाहिँ तलपट्टिको चक्र बयान गर्छु, जसलाई फुर्सद छ त्यसले चाहिँ समय निकालेर तलपट्टिको लिङ्क क्लियर होला है, क्लियर गरेर त्यसैको तलपट्टि हालिदिन्छु भिडियो, अनि त्यो हेर्नु होला, अनि कुरो यसको सही रहेछ भन्ने होला है। तपाईँले पत्ता लगाउनु जरुरी छ के, यो कुरो तपाईँले पत्ता लगाउनु भने तपाईँ आश्चर्यचकित पर्नुहुन्छ, भगवानको न्याय कति रहेछ, कति सुन्दर सृष्टि छ, सृष्टिको अवधारणा, सृष्टिको मेन बुद्धि के रहेछ, अनि हो रहेछ कि रहन्छ, अनि थाहा पाउनुहुन्छ के।
है। अनि तपाईँ यतापट्टि गएपछि 6वटा तलपट्टिको त पाइयो पाइयो त्यो होइन, प्लस तपाईँको जीवन उज्यालो भयो, तपाईँ एकातिर इच्छा शक्ति भयो, सेक्सुअलिटीमा रमाउने पनि भयो, तपाईँको सम्पूर्ण क्लियर देख्ने पनि भयो सबैतिर है। अनि तपाईँको भगवान्सँग माया पनि बसो, माया बसी धेरै भजन धेरै मनमनी भयो, तपाईँको भाग्य चम्केन। भगवान्सँग माया बसेर भगवान् नचम्केर प्रचण्डे, केपी ओली अनि शेरबहादुर देउपा यिनीहरूसँग माया बसेर चम्किन्छ। कसको चम्को भाग्य? कुन चाहिँले चम्कायो है? एउटा मन्त्री भएर भाग्य चम्किने हो है। अनि नजाने बेला त नर्क जाने होला नि भ्रष्टाचार। प्रचण्डलाई माया गर्दा त्यसले बनाइदिन्छ मन्त्री, त्यसले गर्छ भ्रष्टाचार, अनि भ्रष्टाचार अनि स्वर्ग जान्छ कि नर्क जान्छ? अनि कताबाट भाग्य चम्को हिसाब गर्न जान्नुपर्छ क्या, खोपडी नबसी समस्या यो हुन्छ है। मैले भनेको भनेको भनेछु। अनि प्रचण्डले बनाइदिन्छ मन्त्री, अनि मन्त्रीले के गर्छन्? भ्रष्टाचार गर्छन्, अनि गयो नर्क कि स्वर्ग आफै हिसाब गर्नुहोस् है। तपाईँले भ्रष्टाचार गरे पनि नगरे पनि तिनीहरू त जाने नर्क हो भन्ने थाहा छ नि त्यति त होइन, कम्तीमा पनि हो। त्यति बुद्धि छ भने अब यो भिडियोलाई लाइक गर्नु, सेयर गरेर सेयर धर्मको भिडियो भगवान सम्बन्धी कुरा गरेको छ, भगवानले कर्मको फल दिनुहुन्छ है। कसैले थाहा नपाउने भनेको छ, सृष्टिमा भगवानको यस्तो भनेको छ, सबै ऊ भनेको छ। अनि तपाईँलाई लाइक गर्न मन नलाउने, अनि लाइक चाहिँ उता प्रचण्डको भिडियो अनि कमेडी फोटोमा कमेन्ट गर्ने त्यस्तो त्यस्तो अरू मलाई बुद्धिको थोपोले काम गर्छ। अनि कर्मको फल कताबाट फल पाइन्छ? अघि भनिसकेँ, सोचेको आधारमा, गरेको आधारमा, बोलेको आधारमा कर्मको फल पाइन्छ भनेपछि क्लिक गरेर सेयर गर्दा 1 रुपियाँ खर्च हुन्न, फेसबुकमा हुन्न है। त्यही भएर यो भिडियोलाई यसैमा राख्छु। अनि अर्को भिडियोमा अर्को अब तलपट्टिको नर्कको भुवन, अब नर्क भुवनको पाप भुवन, पाप भुवनको चर्कोको बयान गर्छु। अब फुर्सद रहेछ भने हेर्नु होला, तपाईँले पहिला जानु, के के गर्नु, आधी घन्टा घुम्नु, 2-4 घन्टा घुम्नु, अनि बेलुका त फुर्सद निस्किन्छ, अनि सुत्ने बेला हेर्नु होला। अनि हेरेपछि ओ कुरो रहेछ भन्ने लाउँछ भने खोज्दै खोज्दै जानु होला अरू मेरा लिङ्कहरू, अनि हेर्दै हेर्दै कुरो रहेछ यसको के भन्ने बुझ्नुहुन्छ, होइन भने अब आफै जे गर्ने गर्नुहोस् है। मैले तपाईँलाई आँखा खोल्ने हो, त्यही भएर यो खोलिदिन्छु के अरे, अब खोलेको बुझे बुझ्नु, नबुझे नबुझ्नु। एनिवे